प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी चिनफिङसँगको द्विपक्षीय भेटवार्ताका क्रममा नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउन चीन र भारत बीच भएको सहमतिप्रति आपत्ति रहेको स्पष्ट गर्नुभएको छ। थियानजिन शहरमा आयोजना हुने सांघाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिने क्रममा शनिबार चीन पुगे लगत्तै थियानमिन स्टेट गेस्ट हाउसमा भएको भेटवार्तामा प्रधानमन्त्री ओलीले सार्वभौम नेपालको अभिन्न भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारत बीच भएको सहमतिमा नेपालको स्पष्ट रूपमा आपत्ति रहेको कुरा राख्नुभएको भेटमा सहभागी परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो। सन् 1816को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालको भएको स्पष्ट छ भन्नुहुँदै प्रधानमन्त्री ओलीले यस मामिलामा चीनले नेपाललाई सहयोग गर्नेछ भन्ने विश्वास नेपालले लिएको बताउनुभयो।
It is a great pleasure to meet you today. Let me first thank you for inviting me to attend the SCO Summit and the commemorative events marking the 80th anniversary of the victory against fascism. This is my fourth visit to your great country as Nepal's Prime Minister and the second within a year.
प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसँग नेपाल जसरी आफ्नो भूमि कुनै मुलुक विरुद्ध प्रयोग हुन नदिने विषयमा स्पष्ट छ, त्यसैगरी आफ्नो भूमिको विषयमा अरू मुलुकले गर्ने सहमतिमा पनि उत्तिकै असहमति व्यक्त गर्दछ भन्नुभयो। प्रधानमन्त्री ओलीको भनाई सुनेपछि चीनका राष्ट्रपति सीले नेपालको अडानप्रति आफ्नो फरक मत नरहेको र सो बारे नेपाल र भारत बीचको छलफलबाट निष्कर्ष निस्कियोस् भन्ने चाहना राख्नुभएको परराष्ट्र मन्त्रालयका सचिव राईले जानकारी दिनुभयो। सौहार्दपूर्ण र द्विपक्षीय भेटका अवसरमा दुई देश बीचको मित्रवत सम्बन्ध र सहकार्यका विविध क्षेत्रमा कुराकानी भई सम्बन्ध तथा सहकार्य अभिवृद्धि गर्न दुवै देशका संयन्त्र अग्रसर हुने समझदारी भएको पनि राईले जानकारी दिनुभयो।
खास गरेर द्विपक्षीय विषयहरूको कुराहरू हुँदाखेरि उहाँहरूबीच नेपाललाई चीनले हालसम्म प्रदान गरिआएको सहयोगहरूको बारेमा उहाँले नेपालका तर्फबाट आभार व्यक्त गर्नुभयो र आगामी दिनमा खास गरेर बीआरआई समेतको जुन हाम्रो चाहिँ सहकार्य छ, त्यसबाट नेपालको आर्थिक उन्नतिमा चीनको अझ बढी सहयोग हुनुपर्छ भन्ने कुराहरू उठेको छ। र सँगसँगै अहिले हालसालै जुन विषय यहाँले पनि थाहा पाउनुभएको छ, लिपुलेकको विषय, त्यो सहित सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कुराकानीमा चीनका राष्ट्रपति समक्ष राख्नुभएको छ, जुन चाहिँ नेपालको सार्वभौम मुलुक, सार्वभौम भूमि हो र त्यो भूमिमा अरू कुनै पनि पक्षहरूले सहमति गर्न हुँदैन र त्यसमा चाहिँ चीनको पनि सहयोग चाहिन्छ भन्ने कुरा समेत सम्माननीय राष्ट्रपतिज्यूले आफ्नो कुराकानीमा राख्नुभएको छ।
भेटका अवसरमा बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका परियोजनालाई द्रुत गति दिन र त्यसबाट नेपालको आर्थिक सामाजिक समुन्नतिमा सहयोग पुग्ने विषयमा पनि छलफल भएको प्रधानमन्त्री ओलीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। नेपालको निर्यात बढाउन गुणस्तरीय एवं व्यावसायिक कृषि उत्पादनमा सघाउन पनि चीन तत्पर देखिएको उहाँले बताउनुभयो।
चिनिया राष्ट्रपतिले त्यसलाई सम्बोधन गर्दै तीन चारवटा कुरा भन्नुभएको छ। पहिलो कुरा चाहिँ हामी नेपाललाई भूपरिवेष्टितबाट ल्यान्ड लिङ्क्ड अथवा जमिनको माध्यमबाट ठूला बजारहरूमा आबद्ध हुने देशको रूपमा विकास भएको हेर्न चाहन्छौँ भन्नुभएको छ। दोस्रो, उहाँले व्यापारिक नाकाहरू खोलेर सुचारू गराउने कुरामा प्रतिबद्धता थप जाहेर गर्नुभएको छ। तेस्रो भनेको चाहिँ खास गरी चीनमा नेपालको तर्फबाट अलि ठुलो मात्रामा निर्यात बढाउनको लागि गुणस्तरीय कृषियोग्य वस्तुहरूको कुरा गर्नुभएको छ। नेपालमा औद्योगिक विकास गर्नको लागि चीनको सहयोग रहनेछ भन्नुभएको छ।
नेपाललाई भूपरिवेष्टितबाट भूजडित मुलुकका रूपमा विकास गर्ने प्रधानमन्त्री ओलीको संकल्पमा सघाउन पनि चीन सधैँ कटिबद्ध रहेको चिनिया पक्षले स्पष्ट गरेको छ। भेटका अवसरमा पूर्व उप प्रधानमन्त्री एवं प्रतिनिधि सभाका सदस्य पूर्णबहादुर खड्का, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, पूर्व मन्त्री एवं प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर खतिवड़ा, पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्मा र सचिव राई, चीनका लागि नेपाली राजदूत डाक्टर कृष्णप्रसाद ओली, नेपालका लागि चीनका राजदूत चेन सोङ लगायत सहभागी हुनुहुन्थ्यो। शिखर सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीको विभिन्न राष्ट्र तथा सरकार प्रमुखसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ।